पानी तल्लाएर राखेर अघि थिएन। ल, पानी कत्रो छ ल। हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। म आज फेरि आइसकेँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हाम्रो यहाँ पुरानो धारालाई चाहिँ पुनर्निर्माण गरेर नयाँ बनाउँदैछौँ। अनि यसलाई चाहिँ लिफ्टिङ गरेर माथि डाँडामा लैजाने हो। यसको लागि चाहिँ आज यहाँ हामी यसो सहयोगको लागि आउँदैछौँ। पानीको मोटर राख्ने घरको ढलाइ हुँदैछ आज। कर्मीहरू थोरै भएको कारणले उहाँहरूले चाहिँ यसो सहयोग माग्नु भएको थियो, त्यसैले हामी चाहिँ आज यता धारातिर। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर कस्तो बन्यो थाहै भएन।
नबोल्नु त 11 भइरहेछ कि त।
छ, छ, छ। त्यहाँ नम्बर चल्यो होला नि, दाइलाई थाहा हुन्छ।
दाइ।
यहाँ के छ हो?
हिजो हुनुपर्ने क्या, अस्तिको पर्ने हिजो झर्ने नि। कान्छी आमा, रित्तो कराई पुग्न दिनु कि हजुरले।
तिमी त्यतै हेर, यता नहेर है। त्यतै हेर।
थोरै दिने सजिलो हुन्छ, छिटो नि हुन्छ, धेरै नदिने। मान्छे त बोक्ने। अलि थोरै दुई बेल्चा मात्र हाल्ने है।
एक बेल्चा र अलिकति हालेर बरा।
यो सक्दो रहेछ।
आफूले दुई बेल्चा हाल्यो।
ल कान्छी आमा, सबैलाई देखाउनु हो।
ल हो, त्यति हो।
हेर्नु त त्यहाँ ऊ खिच्नु के?
बाँच्यो है, ल है, हाँसोमै, हाँसो।
कसको यो?
यो मेरो हो।
यो? यो कसको हो त?
मेरो हो क्या त?
ए।
यहाँ आउँछ पानी।
पानी तल्लाएर राखेको रहेछ। अस्ति हामीले ढलाइ गरेको।
नुहाउन त के गरेर लानु न, नुहाउन त।
आमा, कति राम्रो देख्यो है।
अब यहाँबाट नि आयो, झन् राम्रो देखिन्छ नि।
अँ के माथिबाट, आहा, ल। हेर, हाम्रो पहिला कस्तो थियो, अहिले कस्तो भयो धारा। नआएको धेरै भएछ कि। हेर्नु त, पानी चुहेको कति रमाइलो देख्यो।
हजुर।
त्यो त अलिक बढी थोरै बढिरहेको छ लागि। त्यो ऊ छ कि, त्यो थोरै ऊ हालेको छ नि।
कुकुरकोमा त ठुलै आएको।
यता गइरहेको है।
अझै 10 धारा बनाउन पाए कहिले काहीँ ठाउँ ठाउँदै जानै पर्थ्यो।
यहीँ नुहाएर फर्किन हुन्थ्यो।
10 धारा पारेर गएर।
ल, टङ्की चाहिँ A1, पानी चाहिँ खाने भयो के आज।
आज हामी चाहिँ धेरैजना आछौँ पानी हेर्न, टङ्की हेर्न। खतरा छ त है। यो हो कि बल्ल टङ्की डिजाइन।
फेरि गाह्रो फेरि क्रेबरी छ फेरि।
कोल मेमी मेहन्दी। टङ्की चाहिँ A1 बनेछ क्या हाम्रो। यो चाहिँ मूल भयो, पानी चाहिँ त्यहाँभित्र छ होइन। यहाँ यसरी आएर क्या गजब छ। आइडियालाई चाहिँ मान्नै पर्छ ल। यहाँ माथि यो भल आउने ठाउँ बाटो सरर। साथीहरू, यो चाहिँ हाम्रो नयाँ नयाँ अहिले बनेको न्यू धारा है। पहिला कस्तो थियो मेरो पुरानो फर्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ युट्युबमा। अहिले चाहिँ यस्तो बनेको छ, हेर्नु त आमा, हेर्दा नि कति राम्रो देखिया हो। यो चाहिँ बनिसकेको 15 दिन भइसक्यो। म चाहिँ बल्ल आउँदैछु। आउँदाखेरि चाहिँ यस्तो पात भइसकेको रहेछ, किनभने यता माथितिर जङ्गल छ, जङ्गल भएको भएर अनि यहाँ यस्तो भएको रहेछ है, फोहोरो भएको। यो चाहिँ ढक्कन, यो तल ढलाइ, यो ढक्कन होइन। हेर्नु न माथिबाट, म माथिबाट भल आउँछ नि त ठुलो आबी मम्मी धन्न लोटे। अनि यो चाहिँ आएर यहाँ झर्ने, यहाँबाट यसरी जाने अनि यता निस्कने ए है। खतरा छ। अब मिठो पानी खानी भयो। मिनाङकोट रामथरदेखि लिएर डाँडा थरेले। अनि यस्तो राम्रो, यस्तो राम्रो न्यू धारा, न्यू टङ्की बनेको साथीहरू। अनि यो चाहिँ अब यहाँको काम चाहिँ सकियो। अब बत्ती अनि त्यसपछि माथि लाने पाइप जडान गर्नलाई चाहिँ अर्को टिम आउँदै हुनुहुन्छ। त्यसपछि यो चाहिँ बल्ल माथि पुग्ने हो। माथिको टङ्की पनि रेडी भइसकेको छ, त्यो पनि म भिडियोमा देखाउने छु। अनि हजुर हेरिदिनु होला होइन। अनि हाम्रो धारा चाहिँ कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है साथीहरू। हेर्नु न कस्तो राम्रो छ कि यो। सुशील सरलाई चाहिँ यो के भन्छ अरे त्यसलाई टेन्डर परेको, उहाँको नेतृत्वमा बनेको है यो धारा। यस्तो खतरा धारा बन्दो रहेछ। हाम्रो पहिलाको चाहिँ कस्तो थियो भनेर चाहिँ म देखाउन त भिडियोमा हाल्ने नै छु होइन, त्यही पनि अझ छुट्न सक्छ। छन थियो भिडियोहरू है, डिलिट भयो कि के गर्यो पुरानो धाराको भिडियो छन छ मसँग, हजुरलाई सम्भव भएसम्म देखाउने छु। अहिले चाहिँ यस्तो बनेको छ। वाउ, यो यतापट्टिको यो चाहिँ जगत जाने, यो चाहिँ यता क्याउन डाँडा जाने, अनि यो बिचको सानो धारा चाहिँ यहाँ नुहाउने पानी खाने अनि हेलपोस्ट जाने धारा भयो। उतापट्टिको चाहिँ त्यो सानो भन्ने कि ठुलो भन्ने, अब त्यो चाहिँ यहाँ टङ्कीमा जाने, टङ्कीबाट पनि माथि जाने होइन। पानी चाहिँ बराबर लगाएको हो, तर यताको धारा चाहिँ तल देखिन्छ, यताको है छेउको धारा हाम्रो चाहिँ माथि देखिन्छ। अब तल जाने पानीकै धारा तल छ, हाम्रो यहाँ लगाएर माथि जाने धारा माथि छ। अब यो पानी चाहिँ कसरी बाँडिने हो थाहा छैन, बाँड्न बाँडिसकेका छौँ है। गाह्रो छ हो साथीहरू काम गर्नेलाई पनि।